नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँ सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज नेप्से 57 अङ्कले घटेर 2580 बिन्दुमा बन्द भएको छ भने लगभग 7 अर्ब आसपासको भोल्युम आएको छ। अब नेप्से कुन लेभलबाट कहाँबाट फर्केला डिटेलमा आज हामी नेप्से एनालाइसिस गर्नेछौँ भने घट्दो बजारमा लिन सकिने डेभलपमेन्ट ब्याङ्कबाट केही बेस्ट स्टकहरू यहाँहरू सामु सिलेक्ट गरेर लिएर आएको छु। ती स्टकको एनालाइसिस पनि आजको भिडियोमा हामी गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्नु भने नबिर्सिनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। सबैभन्दा पहिला हामी नेप्से समरीतर्फ जाउँ। ओभरअल नेप्से आज 2.16%ले घटेको देखिन्छ। नेप्से लगातार डाउन ट्रेन्डमा छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। ब्याङ्किङ सेक्टर 1.59%ले घटेको छ। आज सबैभन्दा बेसी घट्ने फाइनेन्स सेक्टर रहेको छ। 5%ले फाइनेन्स सेक्टर घटेको छ भने अरू सबै सेक्टर 2% या त 2% भन्दा केही कमले नै घटेको चाहिँ देखिन्छ। सबैभन्दा बेसी आज फाइनेन्स सेक्टर नेगेटिभ चाहिँ देखिन्छ है त। अब हामी नेप्से चार्टतर्फ लागौँ। ओभरअल हामी यहाँनिर हेर्छौँ भने नेप्से अबको लागि सपोर्ट हिजोको भिडियोमा हामीले भने चाहिँ यो लेभल छ। यदि नेप्से 2600 भन्दा तल लागेको खण्डमा फेरि पनि प्यानिक सेल आउन सक्ने सम्भावना छ भन्ने चाहिँ हामीले एनालाइसिस गरे चाहिँ 2600 भन्दा तल लागेको छ, प्यानिक सेल पनि आएको चाहिँ देखिन्छ। अबको लागि रेजिस्टेन्ट भनेको चाहिँ नजिकको लागि रेजिस्टेन्ट 2600 नै रहन आउँछ। यहाँनिर अब यो 2600 भन्दा फेरि पनि तत्काल भोलि बाउन्स ब्याक भएर माथि नै सस्टेन भयो भने एक लेभल पोजिटिभ भएर बस्न सकिनेछ भने यदि फेरि पनि प्यानिक सेल थप आएको खण्डमा अथवा आजको क्यान्डलको लो बिन्दु रहेको छ 2570 भन्दा तल लागेको खण्डमा चाहिँ अबको सपोर्ट चाहिँ 2500 देखि 2515 चाहिँ हुन आउँछ। यो लेभल चाहिँ अबको लागि सपोर्ट लेभल छ भने नजिकको रेजिस्टेन्स 2600 छ भने 2600 भन्दा माथि फेरि सस्टेन भयो भने चाहिँ नेप्सेमा चाहिँ सेन्टिमेन्ट पोजिटिभ छ भने चाहिँ बाहिर हाबी भएको भने चाहिँ हामी बुझ्न सक्छौँ। त्यस पछाडिको अर्को रेजिस्टेन्स 2735 चाहिँ रहेको देखिन्छ। अबको लागि मुख्य रेजिस्टेन्स 2735 माथि यदि बढेर गएको खण्डमा, घटेको खण्डमा चाहिँ 2500 देखि 2515 चाहिँ सपोर्ट लेभलमा चाहिँ रहेको छ। नेप्सेलाई हामी वाच गर्छौँ भने बेच्नको लागि हेर्नुभएको छ भने चाहिँ यहाँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ प्रत्येक हाईमा चाहिँ बेच्ने अवसरको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। जस्तै यहाँ घटेको थियो बढ्छ हाई, अब यहाँनिर लोयर हाई है त। अब यहाँनिर एक लेभलबाट फेरि पनि लोयर हाई बनाउन आउँछ, त्यो लेभल चाहिँ रिस्क म्यानेजको पाटो अपनाउन सकिनेछ भने बाई अब यो लोयर लो तल सपोर्ट बिन्दु नजिक चाहिँ बेच्नु चाहिँ बुद्धिमानी हुँदैन है त। यहाँ बेच्नको लागि अथवा अलिकति रिस्क म्यानेजको लागि हेरिराख्नु भएको छ भने एकदमै वेट एन्ड वाचमा बस्न चाहिँ सकिनेछ। इन्डिकेटर वाइज हेर्छौँ भने चाहिँ यहाँनिर के देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट फेरि पनि लोयर ब्यान्ड जाने हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। यही लेभलबाट यदि बढेको खण्डमा मिडल ब्यान्ड रेजिस्टेन्स हुन आउँछ, मिडल ब्यान्डसम्म पुग्न सक्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ बोलिङ्गर ब्यान्डको गाइडलाइनबाट। म्याग्दीबाट हेर्छौँ भने बाईको लागि हेरिराख्नु भएको छ भने म्याग्दीले बाई सिग्नल नदिन्जेलसम्म, फेरि पनि हिस्टोग्राम लाइन पोजिटिभतर्फ नबढिन्जेलसम्म वेट गर्न पनि सकिनेछ। अबको लागि चाहिँ रिस्क लिनको लागि चाहिँ एक लेभल चाहिँ अलिकति इन्डिकेटरबाट कन्फर्मेसन बाई गर्नको लागि चाहिँ यहाँनिर म्याग्दीले बाई सिग्नल नदिकन हिस्टोग्राम लाइन पोजिटिभतर्फ बन्दै गएपछि चाहिँ के एक लेभल चाहिँ हामीले वाच गर्न चाहिँ सकिनेछ। त्यस पछाडि आरएसआई हेर्छौँ भने इन्भेस्टको लागि हेर्छौँ भने आरएसआई 40 बिलो लाग्छ अथवा 40 आसपासमा आएको छ। फेरि पनि यहाँ 40बाट केही बाहिरहरू आउन सक्छन्। 40 बिलो लाग्छ भने इन्भेस्टको लागि चाहिँ अति उत्तम समय हो भन्ने चाहिँ हामी बुझ्न पर्ने हुन्छ है त। इन्भेस्टको लागि हेर्दैछौँ भने आरएसआई 40 बिलो लाग्छ, 40 र 30को बिचमा चाहिँ हामी इन्भेस्टको लागि चाहिँ हेर्न चाहिँ सक्नेछौँ। मिड टर्म र लङ टर्मको लागि केही स्टकमा चाहिँ हामी जान चाहिँ सक्नेछौँ। त्यस्तै गरेर एमएफआईबाट पनि हामी बुझ्न सक्छौँ। एमएफआई 20 आसपासबाट केही फर्केको छ। एमएफआई 20 चाहिँ 20 आसपास बढेर घट्छ र 20 आसपास एमएफआई आउँछ भने त्यो चाहिँ बाई गर्ने अपर्च्युनिटी अथवा यति बेला चाहिँ बाई गर्ने बेला हो है भनेर चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ। यो इन्डिकेटरबाट पनि हामी बुझ्न चाहिँ सक्नेछौँ। नेप्से चाहिँ यहाँनिर ओभरअल हामी हेर्छौँ भने डाउन ट्रेन्डमा छ। जस्तै नेप्से ओभरअल चाहिँ अप ट्रेन्डमा छ माइनर टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्डमा छ है त। यो चाहिँ हामीले यहाँबाट हेर्न पनि सक्छौँ। जस्तै नेप्से लामो समयसम्म चाहिँ यहाँनिर साइडवेज बसेको थियो, यहाँबाट चाहिँ अलिकति अप ट्रेन्ड पक्रेको छ नेप्सेले, यहाँनिर अप ट्रेन्ड पक्रेको छ है त। त्यस पछाडि एउटा कुनै लेभलबाट एउटा लोवर हाई बनाएर मार्केट चाहिँ माथि जान सक्छ है, फेरि पनि हायर हाई बनाउन सक्छ। ओभरअल हामी नेप्से हेर्छौँ भने चाहिँ अप ट्रेन्डमा छ है, तर माइनर टाइम फ्रेममा चाहिँ हामी डाउन ट्रेन्डमा छौँ। यहाँनिर हेर्छौँ भने चाहिँ हामी सर्ट टर्मको लागि हेरिरहेको छौँ भने चाहिँ हामी डाउन ट्रेन्डमा छौँ है त, डाउन ट्रेन्डमा छौँ। अब चाहिँ हामीले यहाँनिर वाच गर्नुपर्ने चाहिँ के छ भने तबसम्म फेरि पनि मार्केट अप ट्रेन्ड हुँदैन। अहिले चाहिँ यहाँ लोयर लो बनाइरहेको चाहिँ देखिन्छ, जस्तै हामी यहाँबाट क्लियरली पनि हामी देख्न सक्छौँ। जस्तै पहिला मार्केट चाहिँ यहाँनिर हेर्न सक्छौँ अप ट्रेन्ड थियो है, यहाँबाट मार्केट बढेको, फेरि पनि एउटा लो बनाएर फेरि पनि यहाँनिर यसरी, तब यहाँदेखि चाहिँ मार्केटले क्यारेक्टर चेन्ज गरेको देखिन्छ है। यहाँबाट चाहिँ लोयर हाई बनाएर यसरी घटेको देखिन्छ, त्यस पछाडि एउटा लोयर हाई, यस पछाडि यहाँबाट फेरि लोयर हाई है, यसरी यहाँनिर हेर्न सक्छौँ। यसरी एउटा कुनैपटक पनि फेरि लोयर लो बनाएर एउटा लोयर हाई बनाउन आउन सक्ने सम्भावना चाहिँ रहन्छ। तबसम्म हामी एन्ट्री गर्न दिँदैनौँ। यहाँनिर जब हामी चाहिँ एक लेभल पोजिटिभ हुन्छौँ भने जब एउटा हाई बनाउँछ, हाई पछि लो ब्रेक गर्दैन, कुनै पनि लेभलबाट फेरि पनि लेभलबाट एउटै लेभलबाट बाइङ आउँछ, फेरि पनि हाईलाई ब्रेकआउट गर्छ भने चाहिँ तब यस्तो हुन थाल्छ भने चाहिँ हामी एन्ट्रीको लागि हेर्नुपर्छ है त। हामी सबभन्दा पहिला चाहिँ माइनर टाइम फ्रेममा हायर लो नबनाइकन एउटै लेभलबाट बाइङ अथवा लोयर हाई बनाउँदै माथिबाट नै बायरहरू आयो भने चाहिँ यस्तो अवस्थामा चाहिँ हामी एक लेभल चाहिँ एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ। प्रत्येक यहाँनिर के देखिन्छ, लोयर हाईमा चाहिँ अब हामी एन्ट्रीको लागि हेर्नुपर्ने देखिन्छ है। जस्तै यहाँनिर डाउन ट्रेन्डमा चाहिँ के देख्थ्यो, हायर लोमा चाहिँ प्रत्येक हायर लोमा चाहिँ यहाँनिर एन्ट्री एक्जिटको लागि हेर्नुपर्ने हुन्छ भने चाहिँ यहाँनिर प्रत्येक लोयर हाईमा चाहिँ के दिन्छ, एन्ट्रीको लागि हेर्नुपर्ने हुन्छ है त। मार्केटले ट्रेन्ड चेन्ज गर्यो भने चाहिँ हामी बुझ्न सक्छौँ। कम्तीमा माइनर टाइम फ्रेममा 1 आवरको चार्टमा चाहिँ यसरी लोयर लो नबनाइकन लोयर हाई बनाएर मार्केट माथि गयो भने एन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। तब मार्केटमा चाहिँ अब चाहिँ क्यारेक्टर चेन्ज गर्यो, मार्केट चाहिँ पोजिटिभ छ भने चाहिँ हामी बुझ्न चाहिँ सक्नेछौँ। त्यस्तै गरेर हामी यहाँनिर मार्केटलाई हेर्छौँ भने लगातार लोयर लो बनाइरहेको छ। हामी अब यहाँनिर बिक्रीको लागि हेरिरहेको छौँ भने चाहिँ फर्केर हेरेको रणनीति चाहिँ उपयुक्त हुन सक्छ है त। जस्तै यहाँनिर हेर्छौँ भने प्राइसले यहाँनिर लोयर लो बनाएको छ, मार्केटमा एउटा चाहिँ अलिकति चाहिँ मार्केटमा एउटा बाउन्स ब्याकको सम्भावना चाहिँ देखिएको छ, एउटा स्विङ चाहिँ मार्केटमा आउन सक्ने सम्भावना चाहिँ छ है त। लगातार यहाँनिर लोयर लो बनाइरहेको छ। यहाँनिर म्याग्दीबाट हेर्छौँ भने पनि डाइभर्जन छ है, म्याग्दीबाट हेर्छौँ भने पनि डाइभर्जन छ, आरएसआईबाट हेर्छौँ भने पनि डाइभर्जन चाहिँ छ। यहाँनिर हेर्न सक्छौँ डाइभर्जन चाहिँ लगातार बन्दै आएको चाहिँ देखिन्छ। आरएसआईबाट पनि डाइभर्जन, म्याग्दीबाट पनि डाइभर्जन र प्राइस चाहिँ लोयर लो गराएको छ। कुनै कुनै लेभलबाट यहाँनिर माइनर टाइम फ्रेममा चाहिँ अलिकति मार्केटले क्यारेक्टर चाहिँ हायर हाईको देखाउँछ। जस्तै यो सपोज यहाँबाट यसरी बढ्यो, एक लेभल बढ्छ, एक लेभल बढ्छ है, अथवा यही हाईसम्म जान्छ अथवा कुनै लेभलबाट बढ्छ, अथवा फेरि पनि यो लोभन्दा तल नगइकन लो आसपास या त कुनै लेभलबाट बाइङ आयो भने चाहिँ यो लेभल चाहिँ हाम्रो इन्ट्री रहनेछ है त। यो हाईलाई ब्रेकआउट गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ है त। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एक लेभलबाट कुनै पनि लेभल बढ्न दिने, फेरि घट्दाखेरि चाहिँ त्यो लोलाई ब्रेकडाउन नगरिकन त्यही आसपासबाट केही माथिबाट बाहिरहरू आयो भने त्यो लेभलबाट चाहिँ हामी एन्ट्री गर्न चाहिँ सकिनेछ।
है त। यहाँहरू बिक्रीको लागि हेरिराख्नु भएको छ, नआत्तिनु होला। मार्केटले एउटा बाउन्स ब्याक राम्रो दिन सक्ने सम्भावना चाहिँ रहेको छ। अझै पनि प्राइसले लोवर लो बनाइरहेको होला, इन्डिकेटरले डाइभर्जन चाहिँ देखाएको छ, नआत्तिनु होला है त। मार्केट जस्तो गरी घटेको छ त्यस्तै गरी बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। यहाँ चाहिँ अलिकति धैर्यताको बाटो चाहिँ अपनाउनु होला। यो हाई प्रत्येक हाईमा रिस्क म्यानेज गर्न सक्नु भएको छ भने त ठिक छ, बेटर छ। यहाँहरू धेरै घाटामा चाहिँ अहिले नबेच्नु होला है त, होल्ड पोजिसनमा चाहिँ बस्न सकिनेछ। यो माथि माथि नै बेचिसक्नु भएको छ अथवा 2700, 2750 यो लेभलमा, जस्तै यो हाईमा 2715 आसपासमा, यो माथिको हाई 2800 आसपासमा बिक्री गर्न सक्नुभएको भने ठिक छ, धेरै प्यानिक चाहिँ नहुनु होला है त। ल, मार्केटले हामीलाई सबैलाई मार्केटले प्यानिक बनाएपछि मार्केट बढ्छ है, यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। फेरि पनि हामी बाईको लागि चाहिँ माथि नै पुग्छौँ, माथि चाहिँ बाई गर्छौँ, फेरि पनि मार्केट खस्छ। हामीले तल्लो लेभलमा छ भने सकियो भने चाहिँ सपोर्ट लेभलमा रहेको स्टकहरू बाई चाहिँ केही रिस्क लिन सकिनेछ। नेप्से अलिकति करेक्सन 2500 आसपास, 2515देखि 20 आसपास आउँदाखेरि, तर अबको लागि चाहिँ हामीले योभन्दा तल्लो लेभलमा चाहिँ डराउने लेभल चाहिँ होइन है। ल, सर्ट टर्मको लागि भने हामी अहिले वेट एन्ड वाच गर्छौँ, मिड टर्म र लङ टर्मको लागि भने मार्केटमा एकदमै पोजिटिभ भएर चाहिँ बस्न सकिनेछ। हामी ओभरअल हेर्छौँ भने सबैले भनिराखेको यहाँहरूले पक्कै पनि सुनिराख्नु भएको छ, दसैँ चाहिँ नजिकै आउँदैछ, चाडपर्व आउँदैछ। यो चाडपर्वको डिस्काउन्ट हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त। यो चाडपर्वको डिस्काउन्ट हामी विभिन्न जस्तै सामानहरूमा डिस्काउन्ट चाहिँ हामी अफरहरू आइरहेको हुन्छौँ नि, यो पनि डिस्काउन्ट हो, चाडपर्वको डिस्काउन्ट छ है। मार्केटमा अहिले प्राइसमा डिस्काउन्ट आइरहेको छ, अझै पनि यो डिस्काउन्ट चाहिँ धेरै समयसम्म रहँदैन है त। यो चाहिँ हामीले वाच गर्नुपर्छ है। ल, अब यहाँ सामु मैले डेभलपमेन्ट ब्याङ्कबाट केही स्टकहरू लिएर आएको छु, केही स्टकहरू सेलेक्ट गरेर लिएर आएको छु। फन्डामेन्टल पनि केही पछिल्लो समय चाहिँ केही रिपोर्टहरू पनि राम्रै निकालेको छ र फन्डामेन्टल केही राम्रो देखिन्छ। सपोर्ट लेभलमा आउँदाखेरि यो स्टकहरू चाहिँ हेर्न सकिनेछ। जस्तै केएसबिबिएल रहेको छ, कामना सेवा विकास ब्याङ्कले बोनस पनि डिक्लेयर गरेको छ, बुक क्लोज हुन चाहिँ केही बाँकी नै छ। यहाँहरूले यो स्टकको भाउ चाहिँ कामना सेवा विकास ब्याङ्कको लगभग कति 12% चाहिँ डिक्लेयर गरेको छ, लगभग कति 12% नै हो। 7% बोनस सेयर, त्यस पछाडि 7% बोनस सेयर चाहिँ, त्यस पछाडि चाहिँ 5% चाहिँ क्यास डिभिडेन्ड क्या के चाहिँ हेरिहाल्यौँ हामी, हेरिहालौँ है त। एकैछिन मेरो लगानी खुल्दैछ, एसबिबिएल एकैछिन, ओके। यहाँ हामी मेरो लगानीबाट हेर्न सक्छौँ, कामना सेवा विकास ब्याङ्कको लाभांश घोषणा भनेको छ। नगद र बोनस यहाँनिर हेर्न सक्छौँ, दुइटै मिलाएर चाहिँ दिएको छ। 5% नगद छ भने 7% है त, 12% 7 त्यही हो, 7% चाहिँ बोनस सेयर छ भने 5% चाहिँ नगद छ है त। यो चाहिँ हामीले मुख्य चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने बढ्दो बजार, बुलिस बजारमा चाहिँ हामीले लाभांश खाने गरी चाहिँ हामीले एन्ट्री गर्दा चाहिँ एकदम बेटर हुन आउँछ है त। जस्तै यो स्टक चाहिँ टेक्निकली हेर्छौँ भने चाहिँ 440 चाहिँ बेस्ट बाई जोन हो, 440 चाहिँ बेस्ट बाई जोन हो। यो लेभलबाट पनि बाहिर आएन भने चाहिँ फेरि पनि यो स्टक चाहिँ जहाँबाट बढेको त्यहीँसम्म घट्ने हो भन्ने चाहिँ हामी अनुमान गर्न सकिन्छ है त। अहिले हामीले 440 आउँदाखेरि यो स्टकमा एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ। जस्तै हामी यो लेभलबाट बोनस पनि खान्छौँ, त्यस पछाडि लाभांश पनि खान्छौँ, त्यस पछाडि हामी क्यापिटल गेन पनि गर्छौँ है त। नजिकमा बेच्न चाहनुहुन्छ भने, छिट्टै बेच्न चाहनुहुन्छ भने यो माथिको हाई 565देखि 70सम्म हेर्न सकिन्छ भने अलिकति मिड टर्म होल्ड गरेर चाहिँ अथवा लङ टर्म होल्ड गरेर फेरि पनि यो स्टक चाहिँ यो माथिको हाईसम्म, अल टाइम हाईसम्म कुरेर पनि हामी वेट गर्न चाहिँ सक्नेछौँ त। लाभांश पनि खाने, त्यस पछाडि क्यापिटल गेन दुइटै चाहिँ एकदमै बेटर हुन आउँछ है त।
त्यस्तै गरेर अर्को रहेको छ जिबिबिएल रहेको छ। जिबिएल पनि फन्डामेन्टल पनि केही राम्रो देखिन्छ, पछिल्लो समय रिपोर्ट पनि राम्रै निकालेको देखिन्छ। यो स्टक चाहिँ हामी बाईको लागि हेर्छौँ भने 420 बेस्ट बाई जोन। त्यस पछाडि बढ्छ भने होल्ड गर्ने है, फेरि पनि बढेर घट्छ, फेरि यही आसपास आउँछ भने चाहिँ हामी एन्ट्री गर्नुपर्ने हुन्छ है त। जस्तै यहाँनिर चाहिँ यहाँहरू चाहिँ कतिपय के गर्नुहुन्छ भने फेरि यो लेभल लगातार डाउन ट्रेन्डमा देखिन्छ, यो पनि माइनर टाइम डाउन ट्रेन्डमै छ। बेच्नको लागि हेरिराख्नु भएको छ भने प्रत्येक हाई चाहिँ बेच्ने अवसर हुन्छ, बढ्ने अवसर चाहिँ बढ्दाखेरि चाहिँ रिस्क म्यानेजको लागि हेरिराख्नु भएको छ भने सपोर्ट लेभल आउँदा चाहिँ बाई है त। जस्तै यो स्टक यसरी घटेको देखिन्छ, यहाँनिर लोयर हाई हुँदा यसरी घटेको देखिन्छ, फेरि पनि यो लेभलबाट आएर बढ्छ, बढ्दाखेरि चाहिँ माथि माथि लिने होइन, फेरि पनि सपोर्ट लिन यसरी आउँछ, पटक पटक यहाँनिर डब्लु अथवा यसरी साइडवेज बस्छ अनि मात्र बढ्छ है त। एउटा टच हुने बित्तिकै भिसेप माथि जाँदैन, फेरि बढेर पनि फेरि सपोर्ट लेभलमा आउँदाखेरि एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। त्यस्तै गरेर अर्को स्टक रहेको छ एमएनबिबिएल रहेको छ। एमएनबिबिएल पनि यहाँ बाईको लागि हेरिरहेको छौँ भने चाहिँ सेलको लागि हेरिराख्नु भएको छ भने प्रत्येक हाई बेच्ने अवसर, जस्तै यहाँनिर पक्कै पनि 400 देखि 408 भित्र यहाँले रिस्क म्यानेज गर्नुभएको होला, माथि माथि नै अड्केर बस्नुभएको छ भने बाईको लागि चाहिँ 380 है त। 380 बेस्ट बाई जोन रहेको छ भने बढ्छ, फेरि पनि अघि भने जस्तै हामीले घट्दाखेरि 380 आसपास आउँछ, एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिन्छ। फेरि 380 भन्दा तल लाग्छ भने स्टकको भाउ जहाँबाट बढेको अस्ति त्यही लेभलसम्म आउन सक्ने अनुमान पनि हुन सक्छ। एक लेभल यो लेभलमा चाहिँ हामी एन्ट्री गर्न चाहिँ सकिनेछ। लाभांश घोषणा गरिसकेको छैन यो स्टकमा चाहिँ केही हामी मिड टर्मको लागि एन्ट्री चाहिँ गर्न चाहिँ सक्नेछौँ। कम्तीमा पनि यो हाईसम्म चाहिँ हामी टार्गेट सेट गर्न सकिनेछ है त, अथवा आगामी बुलको लागिसम्म पनि होल्ड गर्न चाहिँ सक्नेछौँ। त्यस्तै गरेर अर्को स्टक रहेको छ साइन रहेको छ। साइनमा पनि राम्रो स्विङ आएको छ यहाँनिर, त्यस पछाडि करेक्सनमा पनि आएको छ यो स्टक। बेस्ट बाई जोन 430 रहेको छ। यो स्टकमा चाहिँ हामी 425 देखि 30 आसपास आउँछ भने एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। 448मा छ, यो लेभलमा आउँछ भने बढ्छ भने वेट गर्ने, घट्छ भने चाहिँ आउँदा चाहिँ हामी पार्सली इन्ट्री गर्न चाहिँ जान चाहिँ सकिनेछ। मिड टर्म र लङ टर्म दुवैको लागि चाहिँ यो लेभल चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ। यसको आरएसआई 37को लेभलमा छ। 40 देखि 30, 40 र 30को बिचमा चाहिँ इन्भेस्टको लागि चाहिँ उपयुक्त समय हो भने चाहिँ हामी बुझ्न सक्छौँ है त साइनको। त्यस पछाडि एमएनबिबिएलबाट हेर्छौँ भने चाहिँ 39को लेभलमा छ। 40 बिलो या त 30 आसपासमा चाहिँ हामीले एन्ट्री गर्नुपर्छ है त। आरएसआई चाहिँ 41को लेभलमा छ, अझै पनि 40 बिलो लाग्न सक्छ यसको जिबिबिएलको। केएसबिबिएलको हामी हेर्छौँ भने चाहिँ 40को लेभलमा छ, 40 ठिक 40को लेभलमा छ। 40 बिलो लाग्छ भने चाहिँ बेस्ट बाई जोन हुन्छ है त। ल, यो स्टकहरू चाहिँ चारवटा स्टकहरू यहाँ सामु लिएर आएँ मैले। यो स्टकहरूमा चारवटामा यहाँहरू चारटै लिनुपर्छ भन्ने चाहिँ होइन, यहाँहरू दुईवटा चाहिँ सेलेक्ट गरेर एउटा चारवटामा एउटा या त दुईवटा चाहिँ सेलेक्ट गरेर यहाँहरूले स्वयं एनालाइसिस गरेर लिन सक्नुहुनेछ है त। लाभांश घोषणा गरिसकेको चाहिँ कामना सेवा विकास ब्याङ्कले गरेको छ, केएसबिबिएल रहेको छ। यसको बुक लन्च चाहिँ भइसकेको छैन, भर्खर चाहिँ कम्पनीले लाभांश घोषणा गरेको चाहिँ छ, एजिएमबाट पारित चाहिँ भइसकेको छ है त। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। आजको भिडियो यति नै, फेरि पनि यहाँहरूसम्म अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।